नमस्ते, welcome to Vocabulary Connect. Vocabulary Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ अंग्रेजीमा एक्सन वर्ड इक्जाम्पल सहित र नेपाली अर्थसहित। आजको क्लासमा हामी सिक्नेछौँ जुन डे 12 रहेको छ। योभन्दा अगाडि मैले डे 1 देखि डे 11 सम्मका एक्सन वर्डहरू इक्जाम्पल सहितका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू पनि तपाईले हेर्नुभयो भने अझ धेरै तपाई एक्सन वर्डहरू नेपाली अर्थसहित सिक्नुहुनेछ। आजको डे 12 मा पनि हामी त्यस्ता एक्सन वर्डहरू इक्जाम्पल सहित सिक्नेछौँ जुन हामी दैनिक रूपमा अंग्रेजीमा कुराकानी गर्दा अथवा अंग्रेजी लेख्दाखेरि प्रयोगमा आउने एक्सन वर्डहरू नेपाली अर्थसहित सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. Pass. Pass भनेको उत्तीर्ण गर्नु, पास हुनु। पास पनि के हो त? एउटा एक्सन वर्ड हो। पासको प्रयोग गरेर एउटा सेन्टेन्स बनाउँ। जस्तै example, she pass the exam. उनीले परीक्षा उत्तीर्ण गरिन्। She pass the exam. Try. Try भनेको प्रयास गर्नु, कोसिस गर्नु, प्रयास गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि ट्राई भनेर भनिन्छ। ट्राई पनि के हो त? एक्सन वर्ड हो। ट्राईको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, try again. Try again, फेरि प्रयास गर। ट्राई भनेको प्रयास गर्नु, कोसिस गर्नु। प्र्याक्टिस। प्र्याक्टिस भनेको अभ्यास गर्नु। अभ्यास गर्नुलाई इङ्ग्लिसमा प्र्याक्टिस भनेर भनिन्छ। प्र्याक्टिस पनि के हो त? एक्सन वर्ड हो। प्र्याक्टिसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, practice every day. Practice every day, हरेक दिन अभ्यास गर। प्र्याक्टिस भनेको अभ्यास गर्नु। इम्प्रुभ। इम्प्रुभ भनेको सुधार गर्नु। सुधार गर्नुलाई इङ्ग्लिसमा इम्प्रुभ भनेर भनिन्छ। इम्प्रुभ पनि के हो त? एउटा एक्सन वर्ड हो। इम्प्रुभको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, improve your English. Improve your English, आफ्नो अङ्ग्रेजी सुधार। इम्प्रुभ भनेको सुधार गर्नु। डेभलप। डेभलप भनेको विकास गर्नु। विकास गर्नुलाई इङ्ग्लिसमा डेभलप भनेर भनिन्छ। डेभलप पनि के हो त? एक्सन वर्ड हो। डेभलपको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, develop new skills. Develop new skills, नयाँ सिप विकास गर। डेभलप भनेको विकास गर्नु। ग्रो। ग्रो भनेको बढ्नु। बढ्नुलाई इङ्ग्लिसमा ग्रो भनेर भनिन्छ। ग्रो पनि के हो त? एक्सन वर्ड हो। ग्रोको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, the plant grows fast. The plant grows fast, बोट छिटो बढ्छ। ग्रो भनेको बढ्नु। रिड्युस। रिड्युस भनेको घटाउनु। घटाउनुलाई इङ्ग्लिसमा रिड्युस भनेर भनिन्छ। रिड्युस पनि के हो त? एक्सन वर्ड हो। रिड्युसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, reduce your expenses. Reduce your expenses, खर्च घटाऊ। रिड्युस भनेको घटाउनु। इन्क्रिज। इन्क्रिज भनेको बढाउनु। बढाउनुलाई इङ्ग्लिसमा इन्क्रिज भनेर भनिन्छ। इन्क्रिज पनि के हो त? एक्सन वर्ड हो। इन्क्रिजको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, increase your speed. Increase your speed, गति बढाऊ। इन्क्रिज भनेको बढाउनु। चेन्ज। चेन्ज भनेको परिवर्तन गर्नु। परिवर्तन हुनु, परिवर्तन गर्नुलाई इङ्ग्लिसमा चेन्ज भनेर भनिन्छ। चेन्ज पनि के हो त? एक्सन वर्ड हो। चेन्जको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, change your habits. Change your habits, आफ्नो बानी परिवर्तन गर। चेन्ज भनेको परिवर्तन गर्नु। स्टे। स्टे भनेको बस्नु। बस्नुलाई इङ्ग्लिसमा स्टे भनेर भनिन्छ। के भनिन्छ त? स्टे। स्टे पनि के हो त? एउटा एक्सन वर्ड हो। स्टेको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, stay here tonight. Stay here tonight, आज रात यहाँ बस। आजको रात यहाँ बस। स्टे भनेको बस्नु। मुभ। मुभ भनेको सार्नु, सर्नु। मुभ पनि के हो त? एउटा एक्सन वर्ड हो। मुभको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, Move the table. Move the table, table सार। मुभ भनेको सार्नु। क्यारी, क्यारी भनेको बोक्नु। बोक्नुलाई इङ्ग्लिसमा क्यारी भनेर भनिन्छ। क्यारी भनेको के हो त? बोक्नु। क्यारी पनि एउटा एक्सन वर्ड हो। क्यारीको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, carry your bag. Carry your bag, झोला बोक। क्यारी भनेको बोक्नु। लिफ्ट, लिफ्ट भनेको उठाउनु। उठाउनुलाई इङ्ग्लिसमा लिफ्ट भनेर भनिन्छ। लिफ्ट पनि के हो त? एउटा एक्सन वर्ड हो। लिफ्टको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, lift the chair. Lift the chair, कुर्सी उठाऊ। लिफ्ट भनेको उठाउनु। ड्रप, ड्रप भनेको खसाल्नु। खसाल्नुलाई इङ्ग्लिसमा ड्रप भनेर भनिन्छ। ड्रप पनि के हो त? एउटा एक्सन वर्ड हो। ड्रपको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, don't drop the ball. Don't drop the ball, ball नखसाल। Drop भनेको खसाल्नु। थ्रो, थ्रो भनेको फ्याँक्नु। फ्याँक्नुलाई इङ्ग्लिसमा थ्रो भनेर भनिन्छ। थ्रो पनि एउटा के हो त? एक्सन वर्ड हो। थ्रोको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, throw it away. Throw it away, यसलाई फ्याँक। थ्रो it away, throw भनेको फ्याँक्नु। क्याच, क्याच भनेको समात्नु। समात्नुलाई इङ्ग्लिसमा क्याच भनेर भनिन्छ। क्याच पनि के हो त? एउटा एक्सन वर्ड हो। क्याचको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, catch the thief. Catch the thief, चोर समात। क्याच भनेको समात्नु। किक, किक भनेको लात हान्नु। लात हान्नुलाई इङ्ग्लिसमा किक भनेर भनिन्छ। किक पनि के हो त? एक्सन वर्ड हो। किकको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, kick the ball. Kick the ball, बललाई लातले हान अथवा लातले हान। किक भनेको लातले हान्नु। हिट, हिट भनेको पनि हान्नु। हान्नुलाई इङ्ग्लिसमा हिट भनेर भनिन्छ। हिट पनि के हो त? एक्सन वर्ड हो। हिटको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, he hit the wall. He hit the wall, उसले भित्तामा हान्यो। हिट भनेको हान्नु। पुस, पुस भनेको धकेल्नु। धकेल्नुलाई इङ्ग्लिसमा पुस भनेर भनिन्छ। पुस पनि के हो त? एउटा एक्सन वर्ड हो। पुसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, push the door. Push the door, ढोका धकेल। पुस भनेको धकेल्नु। पुल, पुल भनेको तान्नु। तान्नुलाई इङ्ग्लिसमा पुल भनेर भनिन्छ। पुल पनि के हो त? एक्सन वर्ड हो। पुलको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, pull the rope. Pull the rope, डोरी तान। पुल भनेको तान्नु। टर्न, टर्न भनेको घुमाउनु। घुमाउनुलाई इङ्ग्लिसमा टर्न भनेर भनिन्छ। टर्न पनि के हो त? एउटा एक्सन वर्ड हो। टर्नको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, turn left. Turn left, बायाँ फर्क। टर्न भनेको घुमाउनु। स्टप, स्टप भनेको रोक्नु। रोक्नुलाई इङ्ग्लिसमा स्टप भनेर भनिन्छ। स्टप पनि के हो त? एउटा एक्सन वर्ड हो। स्टपको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, stop talking. Stop talking, कुरा गर्न रोक। स्टप भनेको रोक्नु। स्टार्ट, स्टार्ट भनेको सुरु गर्नु। सुरु गर्नुलाई इङ्ग्लिसमा स्टार्ट भनेर भनिन्छ। स्टार्ट पनि के हो त? एउटा एक्सन वर्ड हो। स्टार्टको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, start the car. Start the car, गाडी सुरु गर। स्टार्ट भनेको सुरु गर्नु। बिगिन, बिगिन भनेको पनि सुरु गर्नु। सुरु गर्नुलाई इङ्ग्लिसमा बिगिन भनेर भनिन्छ। बिगिन पनि के हो त? एउटा एक्सन वर्ड हो। बिगिनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, let's begin now. Let's begin now, अहिले सुरु गरौँ। बिगिन भनेको सुरु गर्नु। फिनिस, फिनिस भनेको समाप्त गर्नु। समाप्त गर्नुलाई इङ्ग्लिसमा फिनिस भनेर भनिन्छ। फिनिस पनि के हो त? एउटा एक्सन वर्ड हो। फिनिसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, finish your homework. Finish your homework, आफ्नो गृह कार्य समाप्त गर। फिनिस भनेको समाप्त गर्नु। सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching Vocabulary Connect.